तपाई पनि जापानमा काम नपाएर हैरान हुनुभएको छ, कोठामा बस्दा बस्दा दुनियाँलाई भन्दा काम नपाएर वाक्क हुनुभएको छ भने यो तरिका गर्नुहोस् है तपाई। जापानमा यो हेलो वर्क भन्ने कम्पनी हुन्छ, यो काम खोजिदिने जब सपोर्ट गर्ने कम्पनी हो। यसबाट काम राम्रोसँग पाइन्छ, 100% काम पाइन्छ। अनि मैले पनि यसैबाट गरेको थिएँ सुरु सुरुमा है त। भाषा जिरो लेभल छ भने पनि मिल्छ, भाषा राम्रो छ भने त्यही लेभलको पनि खोजिदिन्छ, तर काम चाहिँ तपाईँलाई 100% मिल्छ। एकचोटि यो गरेर हेर्नु होला, नपत्याए तपाईँलाई आफैलाई विश्वास लाग्छ। सबभन्दा पहिला अब के हेर्ने त तरिका, सबभन्दा पहिला यो हेलो वर्कको काम खोज्नलाई तपाईँहरूले आफ्नो गुगलमा गएर hello work near me search गर्नुभयो भने जापानको सबै ठाउँमा यसको अफिस हुन्छ। अनि त्यसपछि त्यो लोकेसन हेरेर त्यसपछि अफिसमा गएर त्यहाँ एउटा रजिस्ट्रेसन फर्म, जब एप्लिकेसनको एउटा फर्म भरिदिनु होला। र तपाईँले फर्म भरेको केही दिनपछि उसले कामहरू खोजेर तपाईँलाई फोन गरेर ल यस्तो यस्तो कामहरू आएको छ भनेर चाहिँ फोन गर्छ। अनि त्यसपछि तपाईँलाई कम्पनीमा इन्टरभ्यूको लागि पठाइदिन्छ। उसले त्यो कम्पनीमा यस्तो खालको मान्छे, अब तपाईँको उहाँ एउटा आइडी बनाउँछ है, हेलो वर्क अफिसमा गएपछि तपाईँको जब एप्लिकेसनको एउटा आइडी बनाइदिन्छ हेलो वर्कको। त्यो आइडी चाहिँ तपाईँको रजिस्टर गरेर गाकुसेईको चाहिँ गाकुसेई हुनुहुन्छ भने गाकुसेईको बनाएर तपाईँलाई रजिस्टर गरेर अनि तपाईँलाई कामको इन्टरभ्यूमा पठाइदिन्छ र तपाईँहरूले काम गरेर जापानमा सजिलै, यसमा एकदम सजिलो छ क्या, अब नजानेर हो। एकचोटि तपाईँले यो चाहिँ आफूले चाहिँ एकचोटि ट्राई गर्नु होला। अल the best भन्न चाहन्छु।
तपाईले पार्ट टाइम जब खोज्नको लागि चाहिँ यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईले मुनि पाउन सक्नुहुन्छ। यो साइटमा आइसकेपछि अब यहाँ तपाईले सर्च गर्न सक्नुहुन्छ हेलो वर्क जापान भनेर तपाईले सर्च गर्नुभयो भने यो सबैभन्दा माथिकै साइडमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब यहाँबाट चाहिँ तपाईले आफ्नो रजिस्टर गर्नुपर्ने हुन्छ। यसको लागि तपाईसँग भएको आफ्नो इमेल आइडी, फोन नम्बरहरू राखेर चाहिँ तपाईले रजिस्टर गर्न सक्नुहुन्छ। अब यो साइटमा आइसकेपछि तपाईले यहाँ सम्पूर्ण कुराहरू पनि रिड गर्न सक्नुहुन्छ। तपाईले अब यो जापानिजमा रिड गर्न सक्नु भएन, बुझ्नु भएन भने यसलाई तपाईले ट्रान्सलेट गरेर नेपालीमा पनि तपाईले रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ तपाई आफैले रिड गर्नुहोला। त्यसदेखि पछाडि चाहिँ तपाईले आफ्नो इमेल आइडीहरू राखेर यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। त्यति भइसकेपछि अब तपाईको चाहिँ कुनै ठाउँमा जबहरू उपलब्ध रहेछ भने तपाईलाई एक दुई दिनभित्रमा मेलहरू गरेर चाहिँ कन्ट्याक्ट गर्नेछ। फोन नम्बरहरू तपाईलाई फोन नम्बरहरू त्यहाँ राख्नुभयो भने तपाईलाई कल पनि आउन सक्छ। सबै कुराहरू यहाँ आएर तपाईले रिड गर्नुहोला। त्यसदेखि पछाडि तपाईले चाहिँ यहाँ अलिकति मुनि देख्न सक्नुहुन्छ जब सिकर भनेको छ, त्यसमा तपाईले क्लिक गरेर चाहिँ आफ्नो रजिस्टर गर्नुपर्ने हुन्छ आफ्नो इमेल आइडी मार्फत। र अरू पनि यहाँ विभिन्न कुराहरू लेखेको छ, तपाई रिड गर्न चाहनुहुन्छ भने सबै कुराहरू चाहिँ यहाँ तपाईले पढ्न सक्नुहुन्छ। र यो तपाईको PDF file download गरेर सम्पूर्ण कुराहरू भर्न पनि सक्नुहुन्छ तपाईले एउटा तरिकाबाट। तपाईले अब यो तरिका नगरिकन आफ्नो इमेल आइडी मार्फत रजिस्टर पनि गर्न सक्नुहुन्छ। कुन तरिका तपाईलाई ठिक लाग्छ त्यही अनुसार चाहिँ तपाईले अपनाएर गर्नुहोला। र यो साइट चाहिँ तपाईको अब अहिलेको अवस्थामा जापानमा पार्ट टाइम जब खोज्ने राम्रो साइट रहेको छ। र यो साइटबाट अब 100% तपाईको जबहरू पनि मिल्छ। यदि तपाई अब जापानमा नयाँ हुनुहुन्छ, तपाईको साथीभाइ आफन्तहरू हुनुहुन्न भने चाहिँ त्यस्तो अवस्थामा तपाईले यो साइटबाट जबहरू खोज्न सक्नुहुन्छ। र यो साइटमा आइसकेपछि अब यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ जबको लागि रजिस्टर गर्नु भनेको छ, त्यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। र त्यहाँ लगइन गरिसकेपछि अब यो तपाईको जापानिज ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईले ट्रान्सलेट गर्नुहोला। त्यसपछि तपाईले यहाँ इङ्ग्लिसमा चाहिँ सबै कुराहरू रिड गर्न सक्नुहुन्छ। यो कम्पनीले के के काम गर्छ, कसरी काम हुन्छ, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाई अब रिड गर्न चाहनुहुन्छ भने तपाईले रिड पनि गर्न सक्नुभयो। त्यसदेखि पछाडि भनेको यहाँ तपाईले अलिकति मुनि सार्दै जानुभयो भने यहाँ आफ्नो चाहिँ एकाउन्ट क्रिएट गर्नु भनेको छ, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसदेखि पछाडि अब तपाईले ट्रान्सलेट गर्न चाहनुहुन्छ भने ट्रान्सलेट गरेर चाहिँ यहाँ रजिस्टर गर्न के के प्रोसेसहरू छ भनेर देखाएको छ। अलिकति मुनि तपाईले आफ्नो इमेल आइडी, त्यसपछि तपाईले कन्फर्मेसन गर्नको लागि फेरि आफ्नो इमेल आइडी राख्नु भनेको छ। र यहाँ मुनि तपाईले यी सम्पूर्ण कुराहरू चाहिँ रिड गरेर टिक लगाउनु भनेको छ। यी सबै कुराहरू रिड गरिसकेपछि यहाँ तपाईले टिक लगाएर चाहिँ सेन्ड एप्लिकेसन गर्नुभयो भने तपाईको मेलमा चाहिँ एउटा नम्बर आउँछ, त्यो राखेर चाहिँ तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले आफ्नो इमेल आइडी चेक गर्नुहोला, त्यहाँ चाहिँ तपाईलाई एउटा कन्फर्मेसन नम्बर भनेर दिएको छ, त्यो राखिसकेपछि चाहिँ यहाँबाट तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईँको त्यहाँ चाहिँ कुनै जबहरू तपाईँको बसोबास गरेको ठाउँमा चाहिँ उपलब्ध रहेछ, कुनै जबहरू खुलेको रहेछ भने तपाईँलाई मेल मार्फत चाहिँ कन्ट्याक्ट गर्छ। यो तरिकाबाट तपाईँले जापानको लागि पार्ट टाइम जब अथवा फुल टाइम जबहरू चाहिँ खोज्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब अरू पनि थुप्रै तरिकाहरू रहेका छन्, त्यसको लागि पनि तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। म मुनि लिङ्क राखिदिनेछु। यो तरिकाबाट तपाईँले चाहिँ ट्राई गर्नुहोला।